आदरणीय धर्मगुरुगण, श्रद्धालु भक्तजन, सर्वप्रथम मेरो तर्फबाट लासो फ्याफुल्ला टासी दिले। आज चाहिँ मैले हजुरहरूलाई प्रवचन भनौँ, मन्तव्य भनौँ, आफ्नो आफ्नो लिने तरिका हजुरहरूले कस्तो प्रकारले लिनुहुन्छ है, मैले चाहिँ आज तपाईँहरूलाई अनि चारवटा आर्य सत्यको विषय लिएर चाहिँ भन्नेछु। अनि हजुरहरूले यो चारवटा आर्य सत्य चाहिँ के रहेछ भनेर चाहिँ राम्रोसँगले बुझ्नु भयो भने चाहिँ हामीलाई धेरै काम लाग्छ है। यो चार आर्य सत्य चाहिँ भगवान बुद्धले सबैभन्दा पहिला चाहिँ धर्म देशना गर्नुभएको थियो है। बुद्धत्व प्राप्त गर्नु भइसकेर चाहिँ अनि सर्वप्रथम यो चार आर्य सत्यको विषय लिएर भगवान बुद्धले चाहिँ धर्म देशना गर्नुभयो। अब चार आर्य सत्य चाहिँ के के हो त भन्दाखेरि चाहिँ हाम्रो हिमाली बौद्ध अब भोटको भाषामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अनि दुङल देम्बा, कुन्जुङ देम्बा, गोक्पे देम्बा, लाम्गी देम्बा चाहिँ चारवटा छ है। चारवटा, यो चारवटा चाहिँ सत्य कुरा हो भनेर चाहिँ भन्छ है। यसलाई चाहिँ नेपालीमा चाहिँ दुःख सत्य, कारण सत्य, मोक्ष सत्य अनि मार्ग सत्य भनेर चाहिँ भन्छ। अब हामीले यसो हेर्दाखेरि हामी मान्छेमा पनि है, हामीले अब दुःख पाइरहेको अनि सुख खोज्नुको लागि चाहिँ हामी जान्छौँ नि है। सुख खोज्नुको लागि जाँदाखेरि हामीले दुःख नै गरिरहेको हुन्छ है। अब सुख खोज्नुको लागि पनि हामीले दुःखै गर्नु पर्दो रहेछ। सत्य हो नि त यो कुरा, होइन त? सत्य हो नि त, यो कुरा त सत्य हो है। हामी जन्मेकोदेखि मरिन्जेलसम्म अब जीवन जिउँदाखेरि पनि हामीले धेरै प्रकारको दुःखहरू भोगिरहेको हुन्छ। यो कुरा पनि सत्य हो नि त है। अनि देवलोक, दानवलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, त्यस्तै गरेर नरकलोक, यो छवटा लोकमा पनि दुःखै दुःख है, दुःखै दुःख छ है। तर हामीले चाहिँ अब दुःखको अनि दुःखलाई हटाउने एउटा कारण चाहिँ राम्रोसँगले थाहा नभएको कारणले गर्दाखेरि मार्ग अनि हामी उल्टा मार्गमा हिँडिरहेको हुन्छौँ। अनि दुःखलाई हटाउनुको लागि भनेर चाहिँ दुःख नै गर्नु गइरहेको हुन्छ हामीले। अब दुःखलाई चाहिँ कसरी हटाउने भन्दाखेरि दुःखको कारण के हो? कारण सत्य है, दुःखको कारण छ नि त, दुःख के कारणले गरेर पायो है? तपाईँहरूलाई एउटा उदाहरण दिउँ। एउटा राज्यमा चाहिँ नि राजा थिएछ कि, त्यो राज्यमा चाहिँ अनि धेरै साँप आउने, साँपले चाहिँ धेरै मान्छे मारेछ कि तपाईँको है, धेरै मान्छे अब साँपले ठुङ्गेर मान्छे मारेछ। अनि राजालाई त एकदम चिन्ता भयो, आफ्नो प्रजाहरू मर्दैछ नि त साँपले ठुङ्गेर है। अनि राजाले के भनेछ भन्दाखेरि चाहिँ राजाले चाहिँ घोषणा गरे, अब जसले पनि एउटा साँप मार्छ उसलाई चाहिँ एउटा सुनको सिक्का, जसले 10वटा साँप मार्छ उसलाई 10वटा सुनको सिक्का भनेर चाहिँ भनेछ। त्यो भन्दाखेरि त अब मान्छेले त साँप त मार्दै लग्यो नि त, एउटा मार्यो एउटा सिक्का दियो, 10वटा मार्यो 10वटा सिक्का दियो है, त्यस्तो गर्नु थालेछ। अनि 6 महिना बित्यो, आफ्नो मन्त्रीलाई सोध्यो, मन्त्री हाम्रो अहिले यो राज्यमा त साँप त हराइसक्यो होला है भनेर सोधेछ। मन्त्रीलाई पनि थाहा भएन है, हरायो होला राजा भनेर भनेछ। फेरि त्यसरी नै साँप मारेर लग्यो, एउटा साँपको एउटा सिक्का, सुनको सिक्का, 10वटा मारेर लग्यो 10वटा सिक्का, त्यस्तो दिएछ है। अनि वर्ष दिन बित्यो, वर्ष दिन बितेर चाहिँ अब राजाले फेरि मन्त्रीलाई सोधेछ, मन्त्री अब त साँप एकदमै हाम्रो राज्यबाट चाहिँ अब गायबै भयो होला, साँप सबै हराइसक्यो होला भनेर चाहिँ सोधेछ। मन्त्रीले चाहिँ खोइ राजा थाहा भएन, हेर्नुपर्छ भनेर चाहिँ यसो हेर्नु जाँदाखेरि त है सबैजनाले त साँप पो पालेछ अरे, साँप पालेछ अरे। किन भन्नुहोस् त? सिक्का पाउने भयो नि त, सुनको सिक्का पाउने भयो नि त। सुनको सिक्का पायो भने हामी पनि पाल्छौँ नि त भने त। त्यस्तै राजाले चाहिँ अब साँप मार्नु भन्यो, साँपको त्यो कहाँबाट आयो त्यो कारण खोजेन कि तपाईँको है, कारण खोज्नु पऱ्यो नि त। हो, त्यस्तै हामीले पनि यो जन्मेर चाहिँ मरिन्जेलसम्म अब जुन चाहिँ दुःख पाउँछ त्यसको कारण चाहिँ के रहेछ, त्यो कारणलाई खोज्नु पऱ्यो हामीले। अघि कारण सत्य हो भनेको त्यसलाई चाहिँ। अब कारण चाहिँ के रहेछ, भगवान् बुद्धले के बताउनु भएको छ भन्दाखेरि चाहिँ अघि लेदम न्यनमङ भनेर भनेको छ। अज्ञानता र हाम्रो पूर्वजन्म जुनीको चाहिँ कर्म चाहिँ के हो भन्दाखेरि कारण हो। अहिले हामीले दुःख पाउने कारण चाहिँ त्यो हो। अघि अब त्यसलाई हटाउनु लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अघि दुःखलाई हटाउनु लागि कारणलाई हटाउनु पर्यो नि त। हामीले दुःखको कारणलाई चाहिँ हटाउनु पर्यो नि त। हाम्रो अज्ञानतालाई, हाम्रो पूर्वजुनीको नराम्रो कर्मलाई चाहिँ हामीले हटाउनु पर्यो नि। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ भगवान् बुद्धले फेरि मार्ग सत्य भनेर चाहिँ मार्ग दर्शन गराउनु भयो है। भगवान् बुद्धले धेरै यसरी चिन्तन गरेर मनन गरेर पाएको कुरालाई अनि हामीलाई यसरी देशना गर्नुभयो है। अब मार्ग सत्यमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हजुरहरूले मनमा राख्नुपर्छ है त, सबैजनालाई चाहिने कुरा। हजुरहरूले सबैजनाले यता सुन्नुहोस्, गफ नगर्नुहोस्। तपाईँहरू गुम्बाभित्र बस्नु भएर चाहिँ गफ गर्नुभयो भने अलिक दिन मिल्दैन है। राम्रोसँगले प्रवचन सुनेर जानुभयो भने तपाईँहरूलाई काम लाग्छ है, हो कि होइन भन्नुहोस् त? कोही पनि बोलेन, हो कि होइन? हो। हामी अहिले नि हेर्नुहोस् है त, हामी पछाडिको किन भन्दाखेरि चाहिँ अज्ञानको कारणले गर्दा पछाडिको हो नि त। अनि हामी ज्ञानी भएन रहेछौँ, त्यसै कारणले गर्दाखेरि हामी पछाडिको रहेछौँ। हाम्रो जातिहरू पछाडिको कारण चाहिँ त्यो रहेछ नि त। भगवान् बुद्धले चाहिँ मार्ग सत्यमा चाहिँ के बताउनु भयो त भन्दाखेरि चाहिँ त्रिशिक्षा चाहिँ भगवान् बुद्धले अनि देशना गर्नुभयो। अब त्रिशिक्षालाई चाहिँ हिमाली भोटको भाषामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सुल्टिमकी लापा, तिजिमकी लापा अनि सेरापकी लापा भनेर भन्छ, लापा सुम भनेर भन्छ हामीले। यसलाई अब नेपालीमा अघि शील अनि समाधि प्रज्ञा भनेर भन्छ। अघि शील, हामी तपाईँमा शील हुनुपर्ने रहेछ। शील भएन भने चाहिँ हामी बुद्धिज्म हो भनेर मात्र हुँदैन अरे कि तपाईँको, कि हामीलाई शील भन्ने कुरा पनि हुनुपर्ने रहेछ। हजुरहरूले पञ्चशील सुन्नु भएको छ? पञ्चशील सुन्नु भएको छ? कसैले पनि सुन्नु भएको छैन रहेछ। आम्मा, पञ्चशील सुन्नु भएको छैन? भगवान् बुद्धले देशना गर्नुभएको शील सुन्नु भएको छैन? ओहो, हजुरहरू त तामाङ नै हुनुहुन्छ नि सबैजना। पञ्चशील आज म बताउँछु, मनमा राख्नुहोस् है त हजुरहरूले। ल हेर्नुहोस् है त, पञ्चशीलको हामीले पञ्चशीलको झन्डा पनि यसो त्यो यताउता हामीले के अरे बुद्धिस्टको प्रोग्रामतिर जाँदाखेरि गाडीमा झुन्डाएर राखेर जान्छ नि त, यो देख्नु भएको छ नि हजुरहरूले है। पञ्चशीलको झन्डा झुन्डाएको त्यो चाहिँ कलर कलरको हुन्छ नि होइन, पञ्चशीलको झन्डा झुन्डाएको है। अब शीलमा चाहिँ अघि के रहेछ भन्दाखेरि चाहिँ अनि पाँचवटा शील, पञ्चशील अघि के के हो भन्दाखेरि चाहिँ सोक्चेबा, मजिलेमा, मिसङचेबा अनि जुन अनि छ्याङ भनेर भन्छ, यसलाई चाहिँ त्याग्नुपर्छ भनेर भनेको। के के हो भन्दाखेरि चाहिँ सोक्चेबा भनेको प्राण हत्या गर्ने भनेको, प्राण हत्या गर्ने चाहिँ हामीले त्याग्नुपर्छ अरे है त। सबैजनाले प्राण हत्या गर्ने त्याग्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। शीलमा पहिलो नम्बर यो अघि कुनै पनि कुरा चाहिँ हामीले हत्या गर्नु हुँदैन। सास भएको कुरा, आत्मा भएको कुरा हामीले हत्या गर्नु हुँदैन भनेर भन्छ। किन हत्या गर्नु हुँदैन त? कारण के छ त? के कारणले हत्या गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले कुनै पनि कुरा हत्या गर्यो भने चाहिँ त्यसको अनि फल भोग्नुपर्छ अरे हामीले। मानिलिउँ आज तपाईँले एउटा बोका काट्नुभयो, हगि तपाईँले बोका काटेको छ भने त्यसको फल चाहिँ के भोग्नु पर्यो त भन्दाखेरि चाहिँ फल चाहिँ चार किसिमले भोग्नु पर्ने रहेछ। एउटा चाहिँ तपाईँको आयु छोटो हुन्छ अरे, सुन्नुहोस् है त, के हुन्छ? तपाईँको आयु छोटो हुन्छ। अर्को चाहिँ के हुन्छ? अर्को चाहिँ अनि तपाईँको स्वास्थ्य चाहिँ एकदमै नराम्रो हुने, बिमार हुने भनेको है, बिमार हुन्छ अरे।
कसै अब बच्चाहरू हेर्नुहोस्, सानोमा जन्मिँदादेखि नै रोगी भएर आउँछ नि त। त्यो चाहिँ के कारणले हो भन्दाखेरि पूर्वजन्ममा उसले हत्या बढी गरेको कारणले गर्दाखेरि चाहिँ त्यसरी रोगहरू लागेर आएको है। अब हजुरले लु एउटा कुखुरा काट्यो अरे, म सुप खानु पर्यो भनेर चाहिँ तपाईँले अनि त्यो काट्नु भयो भने के भयो? त्यो लोभको कारणले भयो नि त। लोभको कारणले है, लोभ, तपाईँलाई त्यसको सुप खानु मन लाग्यो नि त, लोभ लाग्यो नि त। लोभको कारणले तपाईँले त्यसरी हत्या गर्नु भएको छ भने चाहिँ पछि गएर चाहिँ तपाईँ कहाँ जन्मिन्छ भन्दाखेरि प्रेत भएर जन्मिन्छ भनेर चाहिँ भन्नुभएको छ है। अनि लु हिँड्दै गरेको कुखुरालाई चाहिँ पक्कैदिएर पुक्लुकाई मारिपठायो, त्यो रिसको कारणले मारेको भयो है। अब रिसको कारणले मारेको छ भने कहाँ जन्मिन्छ भन्दाखेरि चाहिँ नरक लोकमा जन्मिन्छ अरे। हामी यहाँबाट मरेर गइसकेपछि नरक लोकमा जन्मिन्छ भनेर भनेको छ है। त्यसैले गर्दाखेरि हामीले हत्याहरू गर्नु नहुने रहेछ, हामीले नै भोग्नु पर्ने रहेछ, अरूले भोग्दैन नि, हामीले भोग्नुपर्छ। हामीले हत्या गरेको छ भने हामीले भोग्नुपर्छ। सानो किरा फट्याङ्ग्राको पनि ज्यान हुन्छ, उसलाई पनि दुख्छ नि बिचरा, हो कि होइन भन्नुहोस् त? उसलाई दुख्छ कि दुख्दैन? दुख्छ नि। तपाईँले एउटा कुखुरालाई हिर्काउनुहोस् न, कति कराउँछ बिचरा। कुकुरलाई हिर्काउनुहोस् न, कति कराउँछ, उसलाई दुखेको हो नि त, दुखेको महसुस भएको कि उसलाई है। त्यसैले गर्दाखेरि सर्वप्रथममा हामीले चाहिँ शिलमा चाहिँ के राखेको रहेछ बुद्धले भन्दाखेरि चाहिँ प्राण हत्या गर्नु हुँदैन, यो शिल हामीले पालन गर्नुपर्छ अरे। दोस्रो शिल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पञ्चशील मैले तपाईँहरूलाई बताउँदैछु है त, हामी सबैले पालन गर्नुपर्ने शिल हो यो चाहिँ। यो शिल चाहिँ हामीले पालन गर्नुभयो भने चाहिँ हामी पक्कै पनि बुद्धको अनुयायी है, पक्कै पनि बुद्धको शिष्य हामी मानिन्छौँ। यो शिलै पालन गर्नु भएको छैन र म बुद्धिज्म भनेर हिँड्नु भयो भने त भएन नि त है। दोस्रो शिल चाहिँ माजिन लेम्बा, माजिन लेम्बा भनेको चाहिँ चोरी गर्नु हो भनेको। अर्को चिजहरू हामीले यसो टिप्छौँ नि त, त्यो पनि हुँदैन भनेर भन्छ। चोर्नु त उतै जाओस्, नसोधिकन है मेरो आफ्नो मान्छेको भनेर टिप्ने पनि हुँदैन भनेर भन्छ कि सोध्नुपर्छ अरे। आफूलाई चाहिहाल्यो भने पनि सोधेर लिने, सोधेन र त्यतिकै टिप्यो भने के भयो? चोरीमा आयो है, चोर्नु पनि हुँदैन अरे है। अब चोर्यो भने चाहिँ के हुन्छ त? अघि के कारणले चाहिँ शिलमा राख्यो भन्दाखेरि चाहिँ चोर्यो भने चाहिँ हामी एकदमै गरिब हुँदै जान्छौँ अरे, धन सम्पत्ति नहुने हो, त्यस्तो एकदमै गरिब हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ चोर्नु हुँदैन भनेर चाहिँ दोस्रो शिलमा राखेको छ है। अनि तेस्रो शिल चाहिँ मिसाङ चोइबा भनेर भन्छ कि व्यभिचार भन्छ हामीले अघि। व्यभिचार, आफ्नो घरमा श्रीमान हुँदा, आफ्नो घरमा श्रीमती हुँदा हामी अरूसँग त्यसरी अब सम्बन्धहरू बनाएर हिँड्छौँ नि, त्यो पनि गर्नु हुँदैन भनेर भन्छ। त्यो गऱ्यो भने चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ त्यो गऱ्यो भने चाहिँ आफ्नो घर परिवार कहिले पनि राम्रो हुँदैन अरे है, कहिले पनि राम्रो हुँदैन, झैँ झगडा भइरहने त्यस्तो भइरहन्छ अरे। त्यसैले गर्दाखेरि हामीले योलाई पनि पालन गर्नुपर्छ। अब तिनवटा भयो नि होइन, तिनवटा भयो है। के के भयो? प्राण हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, अर्को चाहिँ के हो? झुटो बोल्नु हुँदैन भनेर भन्नुभयो। तपाईँले अहिले झुटो बोल्नु भयो भने है, ल अहिले तपाईँलाई केही फाइदा होला, तर पछि गएर तपाईँलाई कसैले पनि विश्वास नगर्ने हुन्छ अरे है, कसैले पनि मान्दैन तपाईँलाई, तपाईँको कुरा तपाईँले राम्रै बोल्नु भयो भने मान्दैन। त्यसै कारणले गर्दाखेरि झुटो बोल्नु पनि हुँदैन भनेर 4 नम्बरको शिल भयो। मैले तपाईँहरूलाई कतिवटा शिल बताउँदैछु? 5वटा शिल। अब पाँचौँ नम्बरको शिल आयो है त। अब पञ्चशीलमा पाँचौँ नम्बरको शिल चाहिँ छ्याङ भनेर रहेछ। छ्याङ भनेको चाहिँ जाँडहरू भनेको है, रक्सी भनेको नि, मद मदिरा सेवन गर्नेहरूलाई भनेको नि, त्यो पनि खानु हुँदैन भनेर भन्दैछ भगवान बुद्धले भन्नुभएको। ङाला तोम्बारपर जिम्बा नम्किस छ्याङ चाचिन सिल्पा चम थुङक्याङ दि ङाइ अनि तेपा मिन ङाया दि तम्बा मिन हो भनेर चाहिँ भन्नुभएको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ भगवान बुद्धले चाहिँ अघि के भन्नुभएछ भन्दाखेरि चाहिँ जसले पनि अब यो घाँसको टुप्पामा शीत बसेको हुन्छ नि, बिहान हामीले घाँसको टुप्पामा शीत देख्छ नि, त्यति मात्र खायो भने पनि त्यो चाहिँ मेरो चेला होइन है, म पनि उसको गुरु होइन भनेर भन्नुभएको छ है। अब छ्याङको त धेरै छैन, अब नखाने त कोही पनि छैन, खान्छै खान्छ, जति भने पनि हाम्रो त झन् जातले पाएको भनेर खाने रहेछ है। तपाईँहरूले जातले पाएको भनेर हामीलाई कति शरम लाग्ने क्या, हामीले त जातले पाएको छैन नि त। अब यो जाँड रक्सीहरूको चाहिँ पनि एक्सपेरिमेन्ट गरेछ कि तपाईँको, अब विचार गरेछ नि त, तिनवटा देश मिलेर विचार गरेछ। कुन कुन देश भन्दाखेरि चाहिँ रसिया, फ्रान्स अनि हाम्रो नेपाल भएर चाहिँ त्यसलाई अब हेरेछ कसको चाहिँ एकदमै राम्रो है, कसको चाहिँ खाने बित्तिकै अब एकदम मात लाग्ने भनेर चाहिँ हेरेछ क्या तपाईँको। टेस्ट गरेछ। टेस्ट गर्दाखेरि चाहिँ मान्छेले नखाएर चाहिँ मुसा ल्याएर मुसालाई टेस्ट गराएको अरे के तपाईँको है। मुसालाई टेस्ट गरायो। अब रसियाको त भोड्का भइहाल्यो है, अनि यता फ्रान्सको चाहिँ वाइन अरे के तपाईँको है, हाम्रो नेपालको चाहिँ जाँड अरे क्या। मुसालाई खुवाउने अब उनीहरूले अब कम्पिटिसन गर्यो। पहिला रसियाले खुवाएछ अरे के तपाईँको है। रसियाले दुई थोपा खुवायो अरे, मुसा त दुई पाइला हिँड्दै लुकै लड्यो अरे त है, मात लागेर लडेको अब। देख्यौ मेरो त यी दुई पाइला नहिँड्दै लड्यो लुकै भनेर भनेछ अरे रसियाले है। अब फ्रान्सको पालि आयो। फ्रान्सले चाहिँ के गरेछ भन्दाखेरि फ्रान्सको अब यो वाइन चाहिँ एक थोपा यसरी खुवाइदिएको थियो अरे कि मुसा त उठ्दै नउठेको अरे कि तपाईँको, उठ्दै उठेन अरे, त्यहाँ सुतेको सुतेकै भयो अरे तिन। अब हाम्रो नेपालको पाला आयो कि नेपालको पाला आयो अरे, अब मुसालाई खुवाउनु पऱ्यो नि त नेपालीले भयो। अनि नेपाली मुसालाई खुवायो अरे, छ्याङ खुवायो अरे क्या तपाईँको है। छ्याङ खुवाएको त मुसा त लडेन रहेछ अरे। मुसा त कुदेर गएर किचनमा गएछ अरे कि, किचनमा गएर त छुरी टिपेछ अरे, छुरी चक्कु टिपेर आएछ अरे कि, चक्कु टिपेर आएर त बिरालो खोइ के, बिरालो खोइ के खोइ पार्छ अरे है मुसाले त। हो त्यस्तो। मैले यहाँ तपाईँहरूलाई के बताउन चाहेको भन्दाखेरि यो छ्याङ जाँड रक्सी भन्ने कुरा पनि अघि खानुको लागि बनाएको त रहेछ नि, खानु जान्नुपर्ने रहेछ भन्ने कुरा नि तपाईँको अघि खानु पनि जान्नुपर्ने रहेछ। र भगवान् बुद्धको उयसमा हेर्ने हो भने नखानु भन्नुभएको छ नि त, थोप्पा पनि नखानु भन्नुभएको छ है। अनि हाम्रो मान्छेहरू कस्तो छ भन्दाखेरि अलिक अचम्म खाले छ कि तपाईँको है। यो छ्याङ भन्ने कुरा पिउँदाखेरि कस्तो हुन्छ अरे भन्दाखेरि अब तपाईँहरूलाई बताउँदैछु न, अलिकति पिउँदाखेरि एउटा लिमिटले पियो भने चाहिँ एकदम आँट आउने, जोसँग पनि बोल्नु सक्ने है तपाईँको, ठुलो ठुलो मन्त्री भेट्यो भने बोल्नु सक्ने है, कतै अब गएर ठुलो मान्छे भेट्नु पऱ्यो भने पनि बोल्नु सक्ने, रिम्पुछेहरू भेट्नु पऱ्यो भने एकदम आँट आउने है। त्यहाँदेखि अलिक धेरै खाएपछि फेरि गोरुको दिमाग हुन्छ अरे क्या तपाईँको है, झगडा मात्रै गर्नु मन लाग्ने। अघि मुसाले त्यो छुरी टिपेको चाहिँ आफूले सक्दै नसक्ने मान्छेसँग पनि निहुँ खोज्नु जाने हो, त्यस्तो हुन्छ अरे क्या तपाईँको है छ्याङ खाने मान्छेहरू। त्यहाँदेखि अर्को चाहिँ फेरि सुँगुरको दिमाग अरे क्या तपाईँको है, एकदमै धेरै खाइ पठाएपछि चाहिँ उसले देख्दैन, फेरि भुइँमा कस्तो छ भुइँ भनेर पनि देख्दैन कि, हिलोमा पनि लडिरहेको हुन्छ, दिसै दिसा भएको ठाउँमा पनि लडिरहेको हुन्छ, बाटोमा मान्छे हिँड्ने ठाउँमा पनि ऊ लडिरहेको हुन्छ। किन भन्दाखेरि अब बेहोस भइसक्यो नि त, ऊ त रक्सीको भस्म परिसक्यो, छ्याङको भस्म परिसक्यो हो। त्यस्तो प्रकारको दिमागहरू हुन्छ अरे छ्याङ खाने मान्छेहरू है। आज तपाईँहरूले छ्याङ किन खानुभयो त, रक्सी किन खानुभयो त, किन खानुभयो? तपाईँको आमा बुबाले खानुभएको थियो नि त। आज तपाईँहरूले खानुभयो, अब तपाईँहरूले तपाईँको छोराछोरीलाई छ्याङ नखा भन्दा मान्ला, जाँड रक्सी नखा भन्दा मान्ला र? मान्दैन होला नि त है। उसले पनि तपाईँको विषयमा खाएन भने लुकी लुकी त खाला। यदि तपाईँले अहिलेदेखि नै खानु भएको छैन भने चाहिँ तपाईँको छोराछोरीले पनि खाँदैन नि त। जाँड रक्सी खाएर हिँड्नु त राम्रो त होइन रहेछ नि त। तपाईँ जाँड रक्सी खाएर यहाँ बाटोमा मातेर कुरा गर्दै गर्नुहोस् न, तपाईँको छोराछोरी यसो हिँड्दाखेरि कति लाज लाग्छ, शरम लाग्छ। तपाईँको छोराछोरीलाई शरम लाग्छ नि, हो कि होइन? हो नि, लाग्छ नि, हामीलाई पनि लाग्छ नि। जाँड रक्सीले त मान्छेको कतिको घर बिगारै बिगाऱ्यो नि है। अब अलिकति समय लिएर भनौँ है, मेरै घरको मुनिपट्टि अहिले आमा आप्पा मात्रै हुनुहुन्छ है, हामी त सबै बाहिर। घरकै मुनिपट्टि, घरको मुनि चाहिँ बाटो छ, बाटोकै मुनिपट्टि एउटा घर छ। त्यो घरमा चाहिँ एकजना अब भाइ थियो है, उसले बिहा गर्यो, उसको छोराछोरी पनि भयो सानो सानो बिचरा है। अनि घरको नजिकै बिहा गर्यो, फेरि उसले नजिकै बिहा गर्यो। अनि के भयो भन्दाखेरि त्यो दुईजनाले रङहरू खाने कि तपाईँको है, रङ खाने, छोराछोरीलाई त यादै नगर्ने बिचरा। हामी त यहाँ काठमाडौँमा। अनि पछि घरमा फोन गर्दाखेरि चाहिँ आमाले के भन्नुभयो भन्दाखेरि यो तल्लो घरको चाहिँ अब शान्ति भन्थ्यो त्यो बहिनीको नाम चाहिँ है, शान्ति त मट्टीतेल लगाएर जलाएर मऱ्यो अरे। किन भन्दाखेरि चाहिँ अब रक्सी खाएर यो झगडा गऱ्यो अरे, झगडा गरेर जलेर मऱ्यो अरे है। अब छोराछोरी सानो सानो छ बिचरा, छोरा चाहिँ 2 वर्षको, छोरी चाहिँ 5 वर्षको छ है। अनि पछि फेरि अस्ति पोहोर मात्रै, पर र पोहोरको कुरा, 1 वर्षको कुरा मात्रै है, पोहोर त बुढा चाहिँ पनि मरेछ फेरि।
रक्सी पुरा खान्थ्यो बिचरा है, बुढा चाहिँ मरेछ। त्यस्तो के तपाईँको है। त्यसै कारणले अब खानु चाहिँ जान्नुपर्छ है त। फेरि अब एकदमै नखाऊ भने त हामीले फेरि भन्दाखेरि तपाईँहरूले मान्ने पनि होइन, यो लामा त कहाँबाट आएको लामा, हामीले नदेखेको लामा भनेर न्यु खोल्ला फेरि है। अघि मुसाले छुरी ल्याएको जस्तै फेरि न्यु खोल्दा आउला फेरि, डरै छ नि। खानु चाहिँ जान्नु पर्ने रहेछ नि है। RUM भनेर लेखेको छ नि रममा होइन, हामीले त रम रम भन्छ नि। खासै यसलाई पढ्ने हो भने चाहिँ आरले चाहिँ रेगुलर भनेको रहेछ, एमले युले युज, एमले मेडिसिन है, रेगुलर युज मेडिसिन भनेर बनाएको अरे क्या। त्यो चाहिँ खास तपाईँले थोरै थोरै आधा पेग आधा पेग सधैँ खानुभयो भने त्यो चाहिँ एउटा औषधिको काम गर्छ अरे है। हाम्रो नेपालमा आइसकेपछि त्यसलाई फेरि हाम्रो नेपाली अलिक नपढेको, इङ्ग्लिस नपढेको उल्टा पढ्छ अरे क्या तपाईँको। MUR, are अगाडि राखेर चाहिँ एम चाहिँ MUR, are चाहिँ अगाडि राखेर अनि यु अनि एम राखेर चाहिँ अनि मर भनेर पढ्छ अरे क्या तपाईँको है। MUR मर भनेर पढेर चाहिँ भक्कु खाएर मर्छ अरे क्या तपाईँको है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले खानु जान्नु पर्यो भन्ने कुरा हो। अब नखानु भन्नु त अलिक मिलेन, नखायो भने झनै राम्रो, खानुभयो भने भगवान् बुद्धले चाहिँ नखानु भनेको छ, छ्याङ नखानु भनेको छ नि। अब यो त्रिशिक्षामा 5वटा शील मात्रै आयो नि त, अघि के के आयो? प्राण हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, जाँड रक्सी पनि खानु हुँदैन भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको है। त्रिशिक्षामा यो एउटा आयो, एउटा शिक्षा आयो। कुन चाहिँ शिक्षा आयो? शील, शीलको शिक्षा आयो, शील पारमिता आयो। अब दोस्रो चाहिँ के हो भन्दाखेरि समाधि भनेर भन्छ अघि, शील समाधि प्रज्ञा। हामीले चाहिँ ध्यान समाधिहरू पनि गर्नुपर्छ अरे के तपाईँको, ध्यान समाधि गर्नु पर्यो। अनि ध्यान समाधि गऱ्यो भने चाहिँ के हुने रहेछ त? भन्छ नि विपश्यना ध्यान भनेको त हजुरले सुन्नुभएको होला नि है, विपश्यना ध्यानहरू गर्ने है। यसो अब हामीले यहाँ के अरे यहाँ अब केरिम जोक्रिमहरू भन्छ होइन, त्यो ध्यानहरू गर्ने। ध्यान गर्दाखेरि चाहिँ के हुने रहेछ त? भगवान् बुद्धले किन भन्नुभयो भन्दाखेरि चाहिँ ध्यानको कुरा किन गर्नुभयो त भन्दाखेरि, समाधिको कुरा किन गर्नुभयो भन्दाखेरि ध्यानहरू गर्दाखेरि चाहिँ हामीमा आउने टेन्सनहरू छ नि, टेन्सनहरू चाहिँ सबै हटेर जान्छ अरे। हाम्रो मनमा लागेको पिर, दिमागमा लागेको टेन्सन सबै हटेर जान्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि समाधि गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनेर भन्नुभएको रहेछ है। अहिले अमेरिकामा पनि एकदमै नामी युनिभर्सिटीमा पनि हाम्रो बुद्धिज्मको गुरुहरू जानु भएर चाहिँ त्यहाँ चाहिँ हो कि ध्यान गर्दाखेरि हामीमा लागेको दुःख छ, रोगहरू छ नि, हामीमा शरीरमा लागेको, मनमा लागेको कुरा होइन फेरि है, शरीरमा लागेको रोगहरू चाहिँ निको हुन्छ कि हुँदैन भनेर चाहिँ पनि रिसर्च गरिरहनु भएको रहेछ है। ध्यान गर्दाखेरि चाहिँ शरीरमा लागेको रोगहरू चाहिँ जाति हुन्छ कि हुँदैन भन्ने कुराहरू रिसर्च हुँदैछ। मनमा लागेको कुरा, दिमागमा लागेको कुरा त अब त्यो निको हुन्छ है, तर रोग लागेको कुरा चाहिँ जाति हुन्छ कि हुँदैन भनेर यो कुरा पनि रिसर्चहरू गरिरहेको रहेछ नि त है। अब यो चाहिँ भयो ध्यानको कुरा भयो है। ध्यानमा चाहिँ ध्यान पारमिता भयो है, शील पारमिता, ध्यान पारमिता अनि के अरे म अलिकति उयो भएछ है, तपाईँको यो छुल्टीमा शील अनि ध्यान अनि प्रज्ञा, प्रज्ञा अन्तिमको चाहिँ प्रज्ञा है। प्रज्ञा चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा ज्ञान हो, हामीमा तपाईँ हामीमा हुने एउटा बुद्धि, दिमाग भन्छ नि हामीले है। अनि तपाईँ हामीले चाहिँ कुनै पनि कुरा चाहिँ एउटा ज्ञान लिनुपर्छ भनेर भन्छ नि। कुनै पनि कुरा हामीले सिक्ने, हामी बुद्धिज्म भनिसकेपछि बुद्धिज्मको चाहिँ हामीले सिक्नु पर्यो अघि, बुद्धिज्मको ज्ञान हामीले बढाउनु पर्यो नि त। तपाईँले बुद्धिज्म भनेर चाहिँ तपाईँलाई एउटा क्वेसन गर्यो भने तपाईँलाई त्यसको आन्सर दिनु आउँछ त है। त्यो कुराहरू हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि रिसर्च गर्नु पर्यो। हामीले चाहिँ बुद्धिज्मको विषय लिएर चाहिँ ज्ञानलाई बढाउनु पर्यो नि त। जबसम्म हामीले ज्ञान बढाएन भने बुद्धिज्मको विषय लिएर त हामीले बुझ्दै बुझ्दैन नि त। बुद्धिज्मको विषय लिएर बुझेन भने चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो घेवामा मात्रै सीमित रहने भयो एउटा त। एउटा चाहिँ फेरि बुझेन भने आफ्नो धर्मलाई पनि हामीले छोडेर चाहिँ अर्को धर्ममा लाग्ने भयो हामी। त्यसैले गर्दाखेरि आफ्नो धर्म नै हामीले चाहिँ रिसर्च गर्नुपर्छ। भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि घिलोङ दागाङ सेनाम कि लेकपार ताला नाइका भनेर भन्नुभएको छ।
सेक्चे दला सेरसिन्दु ढेकबा तलाक माइका भिक्षुहरू अथवा दाताहरू, तपाईँ हामीहरू सबैजनाले चाहिँ भगवान बुद्धको वचन चाहिँ ए भगवान बुद्धको वचन हो भनेर चाहिँ त्यत्तिको एकदमै अन्धविश्वास गरेर चाहिँ मानि नहाल्नु भनेर भगवान बुद्धले स्वयं भन्नुभएको छ। पहिला रिसर्च गर, त्यसलाई पहिला के अरे निहालेर हेर, यदि आफूलाई फाइदा लाग्छ भने त्यो कुरा हामीले समातेर राख। मैले बोलेको शब्द पनि तपाईँहरूलाई फाइदा लाग्दैन भने त्यसलाई छोडिदियो भनेर भन्नुभएको छ है। त्यसैले गर्दाखेरि हामीले ज्ञान बढाउनुको लागि चाहिँ सिक्नुपर्ने रहेछ, क्वेसन गर्नु पर्यो। आज हामीले यहाँनिर सिटोको पूजा गर्दै गर्दाखेरि सिटोको अब ध्यान गरिरहेको छौँ, सिटोको यहाँनिर किलखोर बनाइरहेछ। तपाईँहरूले कसैलाई पनि थाहा छ यहाँ किलखोरमा चाहिँ के राखेको रहेछ भनेर थाहा छ? सिटो पूजा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभयो होला, के राखेको रहेछ थाहा छ? यहाँनिर तोर्मा बनाएर राखेको छ, चम्बाको के हो के हो भने जस्तो है, के त होला नि त, त्यतिकै त राखेको होइन होला नि त। अब म तपाईँहरूलाई एउटा एउटा बताइदिनु, यता पनि बताउनु पऱ्यो फेरि। अब यो रिसर्चको कुरा आयो, यो त प्रज्ञा बढाउने कुरा आयो, यो फेरि है शील समाधि प्रज्ञामा प्रज्ञाको कुरा आयो। भगवान बुद्धको मेन सिद्धान्त भनेको शील समाधि प्रज्ञा, यो चाहिँ हामीले याद राख्नु पऱ्यो है। शीलको पाँचवटा आइहाल्यो, समाधि भनेको ध्यानको कुरा आइहाल्यो। अहिले पूजा गर्दाखेरि पढेको सबै ध्यान हो, हामीले पूजामा ध्यान गऱ्यौँ नि अहिले है। अनि अब प्रज्ञा भनेको अब यहाँनिर मैले तपाईँहरूलाई बताउँदै जान्छु, तपाईँहरूले यसो अब मनमा लिनुभयो भने त्यो पनि प्रज्ञा हो है। अनि तपाईँहरूले यहाँ आउनु भएर चाहिँ यो गुरु रिम्पोछेको हातमा चाहिँ दाहिने हातमा चाहिँ दोर्जी किन पो रहेछ भनेर चाहिँ तपाईँहरूले राम्रोसँगले खोताल्नु भयो भने त्यो पनि प्रज्ञा हो नि त, तपाईँले दिमाग बढाउने काम गर्नुभएको हो नि त है। अब यहाँनिर हेर्नुहोस्, यो सिटोको किलखोर बनाएको छ, हामीले सिटोको किलखोर बनाएको छ, माथितिर हेर्नुहोस् बिचमा तोर्मा राखेको छ है, साइड साइडमा पनि दुईवटा तोर्मा राखेको छ। बिचको तोर्मा त गुरु रिम्पोछे बनाएको रहेछ नि, गुरु रिम्पोछे रहेछ कि माथिको बिचको तोर्मा। तपाईँहरूको प्रज्ञा अलिकति तपाईँहरूलाई थाहा भयो कि भएन? थाहा भयो नि त, यो तोर्मा चाहिँ गुरु रिम्पोछेको एउटा स्वरूप बनाएको रहेछ है भन्ने थाहा भयो नि त है। अनि उतापट्टिको हेर्नुहोस्, उतापट्टिको चाहिँ गुरु ढाक्पो हो भनेर भन्छ है, गुरु ढाक्पोको स्वरूप बनाएको। अब यतापट्टिको चाहिँ स्याङदोङमाको खान्डोको अनि स्वरूप बनाएको। भनेपछि यो तिनवटा तोर्मामा चाहिँ अनि गुरु, यिदाम, डाकिनी, यो तिनवटा बनाएको रहेछ नि त। अब थाहा भयो है, हजुरहरूलाई थाहा भयो, हजुरहरूको दिमागमा अलिकति अब थाहा भयो नि होइन। अबदेखि यस्तो तोर्मा देख्यो भने यो चाहिँ अनि के अरे, गुरु, इष्टदेव अनि डाकिनी बनाएको छ भनेर थाहा हुनु पऱ्यो है। त्यहाँदेखि मुनि, उयो मुनि हेर्नुहोस्, सेतो तोर्मा र रातो तोर्मा रहेछ। ज्ञानको कुरा गरेको है अहिले मैले, प्रज्ञाको कुरा गरेको है। अब सेतो तोर्माले के जनायो, रातो तोर्माले के जनायो त है? हामीले चाहिँ सी ठो भनेर भन्छ नि, सी भनेको शिवे लाछोक है, सिचु चाङी 42वटा चाहिँ शान्तिको देवता भनेर भन्छौँ। ठोए लाछोक अनि नप्चु चागे भनेर भन्छ नि है, 58वटा चाहिँ क्रोधीको देवता होइन। शान्तिको देवता चाहिँ उयो सेतो तोर्मा है, अनि रातो चाहिँ क्रोधित देवता बनाएको। शिव र ठोवा, शिव भनेको शान्तिको देवता, ठोवा भनेको क्रोधी देवता भनेको है। अनि उहाँहरू यहाँनिर उहाँहरू विराजमान गर्नु हुँदाखेरि पनि चार दिशामा आफ्नो आफ्नो प्रकारले चाहिँ विराजमान गरेको हुनुपर्छ। आज हामीले अनि सिटोको पूजा विधिद्वारा चाहिँ हामीले पूजा गरिरहेको छौँ नि त अहिले होइन, मृतकको पूजा गरिरहेको छौँ नि त। त्यो पूजा गर्दाखेरि अब सिटो लाछोकहरूलाई यहाँनिर हामीले चेनटेन गरेर राख्यो, ध्यानद्वारा चाहिँ चेनटेन गरेर राख्यो। राखिसकेपछि चाहिँ उहाँहरूलाई राखेर त्यत्तिकै अनि हामीले सटर पढेर मात्रै गएर भएन नि त। उहाँहरूलाई अनि छेपाहरू पनि चढाएको छ अगाडि, हेर्नुहोस्, पानी चढाएको छ, फेरि पानी चढाएको छ, फुल चढाएको छ, धुप चढाएको छ, बत्ती चढाएको छ, त्यस पछाडि फेरि पानी चढाएको छ, अनि तोर्मा चढाएको छ। यसरी नै चढाएको छ नि त। यो चाहिँ हामीले छेपा भन्छ, छि छेपा, नङ्गी छेपा, सँगै छेपा भनेर भन्छ। यो चाहिँ बाहिरबाट चढाएको, हामीले बाहिरको चिज चढाएको। नाङ्गी छेपा भने चाहिँ हामीले मनले चढाउनु पऱ्यो, फेरि मनले पनि चढाउनु पऱ्यो नि त।
तपाईँको घरमा कुनै एउटा पाहुना आयो, ठुलो अतिथिहरू आयो अरे, तपाईँले घरमा आउनु भइसकेपछि सुरुमा पानी राख्नुहुन्छ, त्यस पछाडि अनि चिया राख्नु पर्यो, त्यस पछाडि खानापिना पनि दिनु पर्यो, खुसी बनाएर पठाउनु पनि पर्यो, होइन त? त्यस्तै भगवान्हरूलाई पनि हामीले चिनडिन गरेर किलखोरमा चाहिँ राखिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो, उहाँहरूलाई भोजनहरू पनि दिनु पर्यो, पानीदेखि लिएर सबै चढाउनु पर्यो, धुपदेखि लिएर सबै चढाउनु पर्यो। त्यो विधि चाहिँ हामीले गरेका छौँ यहाँनिर मृतकको नाममा। यसरी चाहिँ हामीले पूजा गरेका हुन्छौँ। पूजा गर्दाखेरि हामीले भने चाहिँ पूजा पूजा भन्छ है, सिधो पूजा, कोजोचिरी पूजा, निम्तिक पूजा भन्छ। पूजा भनेको त ध्यान हो नि त, ध्यान गर्नुपर्छ। पूजामा त धेरै ध्यान गरेर सुरुदेखि नै ध्यान गर्दै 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 अन्तिमसम्म पुऱ्याउने हो, ध्यान नै गर्ने हो।